गाह्रो छ, अति गाह्रो छ। बिउको दाना हेरेर कसैले यसको फुल यस्तो हुन्छ भनेर भरोसा गर्न गाह्रो छ। हामीलाई ढिलो थाहा हुन्छ, यस्तो हिलोमा कसरी कमल फुल्न सक्छ? पक्कै भरम होला, भ्रान्ति होला, झुक्याइएको होला, यस्तो तर्क गर्छन्। प्रसिद्ध गुरु ओशोको एउटा प्रवचनमा प्रसङ्ग छ। परिवर्तनलाई मानिसहरूले स्वीकार्न कति गाह्रो हुन्छ भन्ने बारेमा ओशो थप भन्छन्, मैले थाहा पाइरहेको मान्छे त हो, हिजो अस्तिसम्म यही गल्लीमा हिँड्थ्यो, हामीसँगै थियो, हामी जस्तै थियो, यस्तो विशेष कसरी हुन्छ? झुक्याइरहेको छ, गफ दिइरहेको छ, म चिन्छु उसलाई भन्छन्। उनीहरूलाई भरोसा नै हुँदैन कि यो यस्तो हुनै सक्दैन। वास्तवमै विज्ञानले पनि पत्ता लगाइसकेको कुरा छ, कुनै पनि वस्तुले परिवर्तनको प्रतिरोध गर्छ। विज्ञानमा यसलाई इनर्सिया भनिन्छ। सामाजिक चेतको पनि इनर्सिया हुन्छ भन्ने बारेमा हामीले भोगेकै कुरा हो। सोही विषयमा ओशोले भनेको प्रसङ्गमाथि उठिसकेको छ। यस्तै कारणहरूले कुनै मानिस अलिकति अगाडि बढ्यो भने ऊ अगाडि बढेको छ भन्ने मान्नमा केही मानिसलाई समय लाग्छ, ऊर्जा लाग्छ। निकै अगाडि बढेको छ भने, सफल भएको छ भने उसको सफलतालाई आत्मसात गर्न, पचाउन तिनलाई गाह्रो हुन्छ। यसैले सफल भएका व्यक्तिका बारेमा पनि धेरैका भनाइहरू हुन्छन्। अस्तिसम्म यस्तो गर्थ्यो, नचिनेको मान्छे हो र, आन्द्रा भुँडी सब थाहा छ, जान्नु तान्नु होइन, मुखै मात्र त हो, कहाँ कसले गरिदियो नि, यस्तै यस्तै। त्यसपछि उसले बोलेका कुरा, गरेका सामान्य व्यवहार र हिँड्ने तरिकामा पनि मान्छेहरूले अतिरञ्जित गर्छन् र ठुलो पल्टिएको, घमण्डी भएको अर्थ लगाउँछन्, नकारात्मकता बाँड्छन्, रिसाउँछन्, सामान्य भाषामा भन्दा खुट्टा तान्छन्। तर केही मान्छेले रोक्दैमा केही कुराहरू रोकिँदैनन् र समाज भनेको बोल्ने, देखिने र प्रतिक्रिया दिनेको मात्रै पनि होइन। नबोल्ने, बाहिर नदेखिने र मौन बस्नेहरूले पनि समाजलाई डोहोऱ्याइरहेका हुन्छन्। तिनले आफ्नै तरिकाले सामूहिक प्रयासबाट नयाँ कुराहरू स्थापित गरिरहेका हुन्छन्। समाजमा प्रबुद्ध भन्नेहरूले नरुचाउने तर आम मानिसले असाध्यै प्रेम गर्नेहरूको सङ्ख्या कम छैन। फिल्म क्षेत्रमा झन स्पष्ट देखिन्छ कि राम्रो समीक्षा पाएका फिल्महरू हलमा दर्शक तान्न सक्दैनन्, तर फिल्म समीक्षकले राम्रो नबनेका फिल्म हेर्ने दर्शकहरू ओहिरिएका छन्। आम मानिसहरूको रोजाइ र रुचि नबुझ्दाखेरि फिल्म समीक्षकहरूको प्रक्षेपण गलत हुने हो र बन्ने हुन् स्तर नभएका हिट फिल्म र बन्ने हुन् नरूचाइएको सुपरस्टार। अहिलेको समयमा ठ्याक्क हेर्ने हो भने दिपकराज गिरी त्यस्तै एक नरूचाइएको सुपरस्टार हुन्।
यस्तो पढे लेखेको अथवा अहिलेको बुझेको युवाहरूले अरूले भनेको भरमा दौडिनु हुँदैन। सत्य कुरा के हो बुझ्नुपर्छ। दिपकराज गिरीले गरेको खराब काममा गाली गर्नुहोस्, होइन भने चाहिँ यस्तो गरेर नि, उसले त राजनीति गरेर नि, यसको भयमा खुट्टा छैन रे नि, अथवा यो यस्तो विरोधी रे नि, यस्तो रे नि, त्यस्तोको पछि लाग्नु हुँदैन।
उनले बनाएका फिल्महरू 6 एकान 6, वडा नम्बर 6, छ माया छपक्कै, छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, छक्का पन्जा 4 गरी सातवटै फिल्म दर्शकले अत्याधिक रुचाए। यी हरेक फिल्मसँग नेपाली ठुला ब्यानरका भनिएका फिल्म होस् वा हिन्दी फिल्महरू जुधे, तर त्यसमा दीपक राजका कुनै पनि फिल्मले दर्शक कम तानिएको देख्न परेन। बरु उल्टो कतिपय फिल्महरू हलबाट चाँडो उत्रिनु पर्यो। 8वटा फिल्मले करिब 1 अर्बको बिजनेस गरिसक्यो। 6 एकान 6बाट सुरु गर्दा जोकरहरूको फिल्म भनियो। वडा नम्बर 6 आउँदा गीतले फिल्म नै चलाइदियो भनियो। छक्का पन्जाको गीत राम्रो र सँगै आएका फिल्महरू नराम्रो भएकाले चल्यो भनियो। श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कोहिनुरले 10 करोडको व्यापार गरेको थियो। नेपाली फिल्म क्षेत्रका लागि नै त्यो कीर्तिमान थियो। त्यसमा दर्शकको सेन्टिमेन्ट जोडिएको थियो, तर छक्का पन्जाले निन्तान व्यावसायिक बनेर 15 करोड कमाइदियो। छक्का पन्जा 2 आउँदा सिक्केल भएको मात्र चलेको थियो। छक्का पन्जा सिरिजमा सबैभन्दा कमजोर भनिने त्यो फिल्मले पनि 15 करोड कमाइदियो। छक्का पन्जा 3सँग जय भोले जुध्यो। छक्का पन्जा 3लाई राति 10 बजेको सो दिइएको थियो। त्यो सो पनि हाउसफुल भयो। यसले 17 करोडको बिजनेस गर्यो। छक्का पन्जा भन्दा बाहिरको फिल्म बनाउन र चलाउन सक्दैनन्, नामले चल्यो भनेर गिरी र टिमलाई चेतावनी दिइयो। उनीहरूले छ माया छपक्कै बनाए, त्यो फिल्म पनि ब्लकबस्टर भयो। त्यसपछि सुरु भयो आफ्नै ब्यानरमा मात्रै हो, अरूले प्रस्ताव गर्दैनन्, गरे पनि फिल्म चल्दैन। दिपकराज गिरीले आफ्नो ब्यानर बाहिरको शत्रु गते फिल्म खेले, त्यो पनि ब्लकबस्टर भयो। त्यसपछि पनि दिपकराज गिरीलाई दर्शकको सुपरस्टार मान्न तयार नहुनेहरूले कारण निकालेर भने दसैँले गर्दा यो सबै हिट भएको, छक्का पन्जा 4 फागुनमा आउने भयो, त्यो अर्का सुपरस्टार अनमोल केसीको छड्के 2सँग जुध्यो। तर छक्का पन्जा 4ले 18 करोडको व्यापार गर्यो।
अहिलेको अवस्था कस्तो छ भने नेपाली फिल्म क्षेत्रका सबै फिल्महरूले 100 रुपैयाँ कमाउने हो भने छक्का पन्जाले मात्र त्यसमा 25 रुपैयाँको योगदान दिइरहेको छ। 40 वर्ष काटेपछि फिल्ममा नायकको भूमिकामा देखिन थालेका दिपकराज गिरीले अहिलेका पुस्ताका प्रदीप खड्का, अनमोल केसी, पल्साहरूलाई बक्स अफिसमा मात खुवाइरहेका छन्। यति हुँदा पनि उनलाई सुपरस्टारका रूपमा स्वीकार्न धेरैलाई गाह्रो भएको छ। यो गाह्रोले दिपकराज गिरीलाई के कति गाह्रो बनाएको छ भन्ने गिरी नै जानुन्, तर नेपाली फिल्म क्षेत्रलाई भने दुर्गामी रूपमा गाह्रो बनाउनेछ। यति गर्दा पनि सम्मान गर्न सक्ने समाज बनिसकेको छैन भने हाम्रो चेतनालाई नै गाह्रो बनाउनेछ। अहिले छक्का पन्जा 5 चलिरहेको छ, त्यो सँगै अन्य दुई नेपाली फिल्महरू बाह्रगाउँ र ज्वाइँसाब पनि चलिरहेकै छन्। तर सबैभन्दा बढी सो पाउनेमा छक्का पन्जा नै छ। छक्का पन्जा टिमले लेखेका जुनसुकै फेसबुक स्ट्याटसमा अरू फिल्मको प्रचार ह्यारेसमेन्टकै तहमा गएर हुँदैछ, तर पनि छक्का पन्जा टिमले त्यसको उस्तै किसिमको प्रतिक्रिया दिएको छैन। छक्का पन्जा टिमले देखाएको यो परिपक्वता लोभलाग्दो छ। नेपाली फिल्मको स्वस्थ प्रतिस्पर्धाका लागि छक्का पन्जा टिमको व्यवहार भोलिका दिनमा पनि गौरवलाग्दो बन्नेछ। यो पढ्दै गर्दा लाग्न सक्छ छक्का पन्जा टिम र त्यसमा पनि दिपकराज गिरीको बयानबाजी भयो, तर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा स्ट्याटसले त्यसको जवाफ दिन्छ होला, जहाँ लेखिएको छ, एकपल्ट कलाकार दिपकराज गिरीको बारेमा कुरा गरौँ। उनले कसैप्रति नकारात्मक धारणा राखेको देखिएको छैन। उनले खरो आलोचना समेत कसैको गरेको देखिँदैन। उनले नयाँ नेपाली फिल्महरू रिलिज हुँदा आफ्नो प्रोफाइलमा सेयर गरेर प्रचारमा सहयोग गरेकै छन्। त्यसबाहेक उनी आफ्नो काम गर्छन्, कथा लेख्छन्, संवाद लेख्छन्, अभिनय गर्छन्, आफू नै खटिएर फिल्म बनाउँछन्। त्यसो भए यति विघ्न आलोचना हुने गरी उनले के गरेका छन् त? उनले लगातार 8वटा हिट फिल्म दिइसके। छक्का पन्जा नेपाली फिल्म क्षेत्रकै एकदमै ठुलो ब्रान्ड बनेको छ। उनी र उनको टिम नेपाली फिल्म क्षेत्रको मिनी इन्डस्ट्री नै हो। उनले फिल्म बनाएर करोडौँ कमाए, सयौँलाई प्रत्यक्ष र हजारौँलाई अप्रत्यक्ष काम दिएका छन्। अन्य देशका फिल्म क्षेत्र भए यस्तो कलाकार र टिमको सम्मान र संरक्षण नै फरक हुन्थ्यो। तर नेपालमा भने उनले पाएको सफलता देखेर कतिपयलाई उनको अनुहार देख्दै मन पर्दैन। टिम त्यति मिलेर काम गरेकोमा डाहा भएको छ। उनले जति गाली र आलोचना पाएका छन् त्यसको 1% पनि उनी हकदार होइनन्। नेपाली समाज कतिसम्म नकारात्मक भएको छ भन्ने पछिल्लो उदाहरण हो कलाकार दिपकराज गिरीमाथि हुने आलोचना। नेपाली समाज गरिब छ, बिरामी छ, दुखी छ भने जति पनि सहयोग गर्न सक्छ, तर सफल छ भने बिना कारण आलोचना गर्न र खुट्टा तान्न प्रयासरत रहन्छ। यो त पटक्कै राम्रो सन्देश होइन। त्यसैले दर्शकलाई मनोरञ्जन दिन आम दर्शकको रोजाइको नाडी छाम्न सक्ने फिल्मकर्मीमा अहिलेसम्म दिपकराज गिरी जतिको फिल्मकर्मी नेपालमा सायदै छ। नेपाली फिल्म क्षेत्रलाई यदि ठुलो योगदान दिएका दिपकराज गिरीहरूप्रति सहानुभूति र सम्मान हुनैपर्छ। उनी जस्ता निर्माता र कलाकारलाई दुर्व्यवहार हुन थाले उनीहरूका पक्षमा बोल्नै पर्छ, लेख्नै पर्छ। बाँकी त फिल्म हो, राम्रो भए चल्छ, नराम्रो भए चल्दैन।